सम्पूर्णमा नमस्कार। सदाको झैँ आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेकी छु। आज भने चर्चा गर्नेछौँ भूपि शेरचनको मेरो चोक कविताको बारेमा। मेरो चोक कविताका लेखक हुन् भूपेन्द्रमान शेरचन। उनको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। भूपी शेरचनलाई भूपेन्द्रमान शेरचनले पनि चिनिन्छ। उनको जन्म भने विक्रम सम्वत 1992 साल पुस 10 गते मुस्ताङ जिल्लाको थाकटुकुचे भन्ने गाउँमा भएको थियो। उनको शिक्षा चाहिँ स्नातक तहसम्म उनले शिक्षा प्राप्त गरेका थिए। सम्मान तथा पुरस्कारमा साझा पुरस्कार, गोर्खा दक्षिण बाउ दोस्रो र उनले प्रकाशित गरेका कृतिहरूमा उनको कविता संग्रह अन्तर्गत नयाँ झ्याउरे, निर्झर, घुम्ने मेचमाथि अन्धो मान्छे र उनको नाटकको नाम रहेको थियो परिवर्तन। उनको पहिलो प्रकाशित कविता चाहिँ नयाँ झ्याउरे, जुन विक्रम सम्वत 2010 सालमा प्रकाशित भएको थियो। भूपेन्द्रमान शेरचनको मृत्यु चाहिँ विक्रम सम्वत 2046 साल जेठ 1 गते काठमाडौँमा भएको थियो। कवि भूपेन्द्रमान शेरचनका काव्यगत प्रवृत्तिहरूको बारेमा कुरा गर्ने हो भनेपछि उनी स्वच्छन्दतावादी, प्रगतिवादी भावधारामा कविता लेख्ने कविका रूपमा चिनिन्छन्। त्यसैगरी उनले लेखेका कविताहरूमा सामाजिक विसङ्गति र विकृतिप्रति व्यङ्ग्य प्रहार गरेर कविता लेख्न पुगेका हुन्छन्। यसैगरी लोकलय, मात्रिक लय र मुक्त गद्यात्मक लयमा कविता लेखन गर्नु पनि उनको अर्को महत्त्वपूर्ण विशेषता हो। त्यसैगरी उनले कविता मार्फत समानता, स्वतन्त्रता, राष्ट्रियता र मानवताको भाव व्यक्त गरेका हुन्छन्। यसैगरी उनका कवितामा पाइने अर्को महत्त्वपूर्ण विशेषता भनेको प्राकृतिक सुन्दरता, सामाजिक जनजीवनको वर्णन पनि उनले कवितामा रोचक ढङ्गले गर्न पुगेका हुन्छन्। त्यसैगरी उनले लेखेका कविताहरू सरल, सहज भाषा शैलीको प्रयोग तथा शोषण, अन्याय, अत्याचारप्रति असन्तुष्ट व्यक्त गरेर उनले कविता रच्न पुगेका हुन्छन्। अब भने चर्चा गरौँ मेरो चोक कविताको मूल भावतर्फ। विक्रम सम्वत 2026 सालमा प्रकाशित घुम्ने मेचमाथि अन्धो मान्छे कविता संग्रहमा सङ्कलित मेरो चोक कविताले विशेष गरेर सहरी मानव जीवनका विसङ्गतिप्रति व्यङ्ग्य गर्ने एक उत्कृष्ट रचना हो। लामा छोटा गरी जम्मा जम्मी 28 पंक्तिमा संरचित प्रस्तुत कवितामा कविले विशेष गरेर रोग, भोक र शोकले आक्रान्त सहरी मानव जीवनमा हर्ष एवं उत्साह भन्ने कुरा नभएको सन्दर्भलाई व्यङ्ग्य गरेका छन्। र उनले सहरभित्रको साँगुरो गल्लीमा एउटा चोक छ, जसलाई उनले मेरो चोक भनेका, अर्थात् जसलाई मेरो चोक भनिएको छ कवितामा। र त्यहाँ सबै थोक छ, असंख्य रोग, अनन्त भोक र असीम शोक छ, केवल त्यहाँ हर्ष छैन, त्यसमा भने बन्देज लगाइएको छ। यस चोकमा देवताहरूद्वारा बनाइएका मानिस र मानिसहरूद्वारा बनाइएका देवता दुवैको बास छ, तर ती कहिले प्रसन्न देखिँदैनन्। ती उदास छन्, निराश छन्। मानिसले आनन्दसँग जीवन उपभोग गर्न पाएका छैनन्, किनभने तिनलाई रातभरि उपियाँ र दिनभरि रुपैयाँले टोक्छ। देवताहरू मानिसबाट पूजा र ढोग नपाएर उदास छन्। यी दुवै एक अर्कोलाई धिक्कार्दछन् र आफ्नै भाग्यलाई दोष पनि दिन्छन्। यसरी प्रस्तुत मेरो चोक कवितामा सहरी मानिसका जीवन भोगाईका सङ्कुचित अवस्था, समस्या तथा विसङ्गतिप्रति कविले कसिलो व्यङ्ग्य गर्ने उद्देश्यले रचिएको उनको एक चर्चित गद्य कविता हो मेरो चोक कविता। यसमा सहरको साँघुरो गल्ली मानव जीवनको सङ्कुचित अवस्थाको प्रतीक बनेर उभिएको छ। त्यस्तै खुला तथा स्वतन्त्रको अर्थमा प्रयुक्त चोक पनि प्रतीक बनेर आएको छ। यसरी कवितामा असङ्ख्य रोगदेखि असीम शोकसम्म पाइने त्यस ठाउँमा हर्षमाथि भने निषेध गरिएको छ भन्ने विचार व्यक्त गर्दै कविले यहाँ के छैन, सब थोक छ भनी व्यङ्ग्य गरेका छन् र यहाँ रहेका मानिस र देवता दुवै उदास रहेको कुरालाई पनि कविता मार्फत उजागर गर्न पुगेका छन्। यसरी कवितामा देवता मानिसको ढोग र पूजा नपाएर निराश छन् भने मानिस चाहिँ दिन रातको सामाजिक आर्थिक विसङ्गतिले आक्रान्त छन्। यस कवितामा कविले केही पनि नभएको खोक्रो चोकमा सबै थोक छ भनी व्यङ्ग्य गरेका छन् र कवितामा प्रयुक्त भाषा शैली पनि निकै रोचक देखिन्छ। केही हरफहरू जस्तै साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सबै थोक छ कवितामा 3 पटक पुनरावृत्ति गरिएको छ। त्यस्तै मेरो चोक, सब थोक, रोग छ, भोक छ, शोक छ, रोग छ, निवास, उदास, निराश, उपियाँ रुपियाँ जस्ता पद पदावली तथा स्वर व्यञ्जन वर्णहरूको अन्त्यानुप्रासयुक्त आवृत्तिले कवितालाई थप रोचक, कौतूहलपूर्ण, आस्वाद्य, खँदिलो र श्रुतिमधुर बनाएको प्रतीत हुन्छ। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो? सल्लाह सुझावका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला।